त्यो शहर यति सानो छ कि त्यो शहर यो शहरमा अटाउँछ, यो शहर यति ठुलो छ कि यो शहरमा त्यो शहर अटाउँछ, तर यो शहरमा त्यो शहर छैन र त्यो शहरमा सधैँ यही शहर छ। त्यो शहरको सबैभन्दा ठुलो चोकबाट यो शहरमा आउने बस लाग्छ र यो शहरको धेरै चोकहरूमध्ये एउटा चोकबाट त्यो बस भित्र पनि पस्न नपाइकन फरक्क फर्केर जान्छ। म त्यो शहरमा हुँदा यो शहरको बारेमा सम्झिन्छु र त्यहाँका मान्छेहरूले सोध्छन् मलाई यो शहरको बारेमा। म भन्छु यो शहरको सडकहरूको बारेमा, ल्याम्पपोस्टहरूको बारेमा, ल्याम्पपोस्ट मुनि भएका चुम्बन र हुन नसकेका चुम्बनहरूको बारेमा, यो शहरका देउताहरूको बारेमा, मन्दिरहरूको बारेमा र त्यो शहरबाट भागेको भूत जो यहाँ आएर राक्षस भयो त्यसको बारेमा। तर यो शहरमा बस्दाखेरि मलाई 2-3 मिनट पनि त्यो चोकमा उभियो भने त्यो शहरको बाटुला सडकहरूले बडो सताउन थाल्छन्। यो शहरमा दुःख पखाल्न बेलुका गुलियो चिया चाहिन्छ। त्यो शहरमा साँझसम्म दुध बाँकी रहँदैन। त्यो शहरको दुध ठुलो शहरमा जान्छ। कहिलेकाहीँ यहाँको चिया खाँदाखेरि म सोध्छु सायद यो दुध त्यही शहरको पो हो कि, स्वाद खोज्छु, तर यो शहर पस्नुभन्दा अगाडि दुध प्रशोधित हुन्छ र प्रशोधित दुधमा मौलिकता हुँदैन, म जस्ता मान्छेहरूको जस्तै। धन्यवाद।